योभन्दा अगाडि तपाईँहरूले हेर्नुभयो नि, त्यसपछि हेर्नुहोस् त, यो यसले चाहिँ उडाइसकेको अवस्था छ। एउटा यहाँ छ बच्चा, हेर्नुहोस्, हेर्नुहोस्, यसरी चाहिँ ठुलो बनाएर उडाइसकेको छ। को माउ चाहिँ भित्र छ, चिकचिक गर्दैछ। तपाईँहरूलाई म त्यसो देखाउँछु होला। यसको गोड चाहिँ हेर्नुहोस् कति ठुलो भइसकेको छ। त्यसपछि उडाएको अरू छ अझै यहाँ। दर्शक श्रोता महानुभावहरू, यहाँ चाहिँ लास्ट छ क्या एउटा। अब चाहिँ यहाँ एउटा रहेछ मैले हेरेको। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउन गइरहेको छु प्रत्यक्ष। यहाँनिर हेर्नुहोस्, यहाँनिर यो चाहिँ सायद कान्छो होला क्या, सबैभन्दा उडाउन सक्ने, ढिलो फ्लाइ गर। ए हेर्नुहोस्, सानै छ यो चाहिँ। यो चाहिँ अब अरू जस्तो मेच्योर्ड भएको छैन, उड्न सक्दैन, सानो हो। त्यसले गर्दाखेरि यसलाई पनि बिस्तारै बिस्तारै उसको आमाले ट्रेनिङ चाहिँ गराउँछ। लगभग 5वटा चाहिँ चरालाई उडाइसकेछ क्या, 5वटा चाहिँ उडाइसकेछ। अब यो लास्ट हो, यसलाई पनि अब उडाउन बाँकी। अब यसलाई पनि दर्शक मानव हेर्नुहोस्, तर यसलाई म भित्र राखिदिन्छु हेर्नुहोस्, किनभने यो अझै चाहिँ उड्नको लागि एक दुई दिन लाग्छ यसलाई है। यसलाई म यहीँभित्र राखिदिनु पऱ्यो। हेर्नुहोस्, सबै उडाइसकेको अवस्था है। हेर्नुहोस्, बस भित्रै बस। हेर्नुहोस्, यस्तो औँला तिन औँला अझै उड्दैन, यो लाटो छ नि त अझै पनि। ओहो हो, चिक्कै गरेर उता उड्यो, उसको माउले देखाइरहेको छ। हेर्नुहोस्, हेर्नुहोस्, यहाँ पनि रहेछ, यहीँ पनि रहेछ नि, यहाँ पनि खिचे खिचे गर्दैछ। यो देख्नु भने ओहो हो, यहाँ पनि छ। ओहो हो, लास्टमा बास बस्नको लागि चाहिँ फेरि यही ठाउँमा आउँछ क्या फेरि। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.